Jai Masih and new day, new vlog and good morning सबैजनालाई। स्वागत छ आजको न्यू भ्लगमा गाइजहरू। आज चाहिँ हामी जमिनदेखि अलिकति माथि, अलिकति होइन धेरै माथि छौँ है। तपाईँहरूले देख्न सक्नुहुन्छ कतिको माथि छ भनेर तपाईँहरूले पछाडि देख्न सक्नुहुन्छ पछाडिको भ्यू गाइजहरू। यहाँ पछाडिको सर्खेत, पलासे अनि यहाँ खरे सबै तल पर्छ। यहाँबाट तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो उज्यालो छ कि आँखाले हेर्नै मुस्किल भइरहेछ। यहाँ मेरो बुढी पनि छ, छोरी पनि छ। रेचु हेलो गरिदेऊ। हामी चाहिँ ऊ पनि यस्तै ठाउँमा यसरी नै यो नजारा हेर्ने धेरै मन थियो। अस्ति मनहरीमा पनि 3-4 दिन घाम नलागेको, तर माथि डाँडामा गएर हेर्दा चाहिँ मनहरीतिर किन घाम नलाग्या भनेर हेर्दाखेरि चाहिँ अब यस्तो यस्तो भइरहेको रहेछ, सहर बजारमा यसरी पुरिरहेको रहेछ, तर डाँडाको टुप्पो टुप्पोमा चाहिँ पुरेको हुँदैन रहेछ गाइजहरू। अनि हामी चाहिँ किन रहेछ भनेर, के कस्तो रहेछ भनेर सबैजना भिडियो फोटोहरू पोस्ट गर्न थाल्यो। हामी पनि आइदिएको गाइजहरू यसरी हेर्नलाई। गाइज हेर्नुहोस्, बादल हेर्नुहोस्, यही बादल तल आएपछि यही बादललाई हुस्सु भन्छ, तर फेरि माथि गएपछि चाहिँ यही बादललाई चाहिँ बादलै भन्छ, तर तल आएपछि चाहिँ यसलाई हुस्सु भन्छ। यो जाडोको मौसममा घाम छेकिनुको कारण यही हो। ल हेर्नुहोस्, गर्मी हुँदाखेरि घामलाई दोष, जाडो हुँदाखेरि हावालाई दोष भन्छ। यहाँनिर हेर्नुहोस् कतिले घाम देख्न पाइरहेको छैन आजको दिनमा। यो सहर बजार गाउँहरू सबै डुबानमा परेको छ, बादलको डुबानमा। ल गाइस, आजको हाम्रो छोटो मिनी भ्लग यति नै। सो सबैजनालाई हेर्दै गर्नुहोला, लाइक एन्ड सब्सक्राइब गर्दै गर्नुहोला, फलो गर्दै गर्नुहोला। हामी नेक्स्ट न्यू अपडेट अवश्य लिएर आउने नै छु। सबैजनालाई thanks for watching this video. Bye bye.